त्यसले अन्तिम विकल्प भने चाहिँ संविधानलाई संशोधन नगरिकन मुलुक अगाडि बढ्न सक्दैन, न जेनजीको माग पुरा हुन्छ, न नयाँ युगको सुरुवात हुन्छ, न परिवर्तन हुन्छ। र त्यसका लागि दल अनिवार्य छ, पार्लियामेन्ट अनिवार्य छ, पार्लियामेन्ट स्टेटको कुरा अनिवार्य छ र पार्लियामेन्टबाटै संविधान संशोधन गरेर सबै खाले मान्छेहरूलाई लिएर सबै खाले माग मात्रै होइन कि सबै खाले राजनीतिक अस्तित्व, त्यो दलहरूको अस्तित्व, जे खास रियल जेनजीको अस्तित्व, देशका बुद्धिजीवीहरूको अस्तित्व र हाम्रो देशमा यदि विदेशीहरूले खैला बैला मचाइरहेका हुन् भने उनीहरू के का लागि मचाइरहेछन्, त्यो समेतलाई ध्यानमा राखेर हामीले मुलुकको सार्वभौम सत्ता खलल नहुने गरी, नेपाली जनताको इन्ट्रेस्ट बर्बाद नहुने गरी ती मान्छेहरूको भनाइलाई पनि न्यूनतम गर्न सकिने कूटनीतिक प्रयासहरू गर्न जरुरी छ।
मागहरूलाई
त्यसका लागि यो सरकारबाट सम्भव छैन। पार्लियामेन्ट पुनर्स्थापना गरेर अर्को सरकारको प्रमुख बनेर सबै खालका मान्छेहरूको प्रतिनिधित्व सरकारमा गराएर संविधान संशोधन गरेर चुनावमा फ्रेस म्यान्डेटमा जाने, नयाँ पुस्ताको पनि प्रतिनिधित्व गराउने, पुराना पनि संविधान र विधानले दिएका कुरामा आउने, यो मात्रै मुलुकको निकास हो।